आज नुवाकाेट साहित्य संस्कृति तथा पर्यटक महोत्सव 2080 पौष 15 गते हुन गइरहेको यस कार्यक्रमको अध्यक्ष ग्रहण गरिरहनु भएको सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू एवं यस विद्यालयको शिक्षक शिक्षिका, विद्यार्थी, सहयात्री मित्रहरूलाई म यसै पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कविलास नुवाकोटबाट उषा मिजारको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज म यहाँ आएर दुई चार वचन बोल्न पाउँदा आज म आफूले आफूलाई एकदमै भाग्यशाली महसुस गरेको छु। यसको लागि आजको यस कार्यक्रममा अध्यक्ष ग्रहण गरिरहनुभएका सुमित्रा सुमी म्याम र यसै पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का रामप्रसाद मिश्रज्यूलाई म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आजसम्म मलाई यहाँ आएर यति ठुलो बोल्ने अवसर दिनुभएकोमा आज मलाई एकदमै धेरै खुसीको साथसाथै भाग्यमानी पनि महसुस गरेको छु। यसको लागि म आज एउटा गजल भन्न गइरहेको छु। अब यहाँबाट हुन्छ मेरो गजलको सुरुवात। धनी बन्ने थिएँ तिम्रो यादको व्यापार हुने भए, धनी बन्ने थिएँ तिम्रो यादको व्यापार हुने भए, रानी बन्ने थिएँ सपनाहरूको दरबार हुने भए, धनी बन्ने थिएँ तिम्रो यादका व्यापार हुने भए, रानी बन्ने थिएँ सपनाहरूको दरबार हुने भए, आँसु देखिँदैन थियो होला मेरो आँखामा पनि, आँसु देखिँदैन थियो होला मेरो आँखामा पनि, भाग्य लेख्दा आमाको हातमा निधार हुने भए। निराश मुहार देखिने थिएन होला कसैको पनि, निराश मुहार देखिने थिएन होला कसैको पनि, रोएको मनको पीडा लुकाउने सिँगार हुने भए, मिलाएर नै राख्ने थिएँ दुःखहरूसँगै खुसी पनि, मिलाएर नै राख्ने थिएँ दुःखहरू पनि खुसीहरू, मैले पाउने खुसीको पनि कुनै आकार हुने भए, मिलाएर नै राख्ने थिएँ दुःखहरूसँगै खुसी पनि, मैले पाउने खुसीको पनि कुनै आकार हुने भए, आँसु लुकाएर किन हाँस्ने थिए र झुटो हाँसो, आँसु लुकाएर किन हाँस्ने थिए र झुटो हाँसो, मैले सधैँ सम्झिने अतीत पनि निखार हुने भए भन्दै म मेरो दुई चार वचन यहीँ अन्त्य गरेर म।